शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा विभिन्न मन्वन्तरहरू, त्यस्तै गरेर ती मन्वन्तरहरूमा हुने विभिन्न घटना प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको कथाको प्रारम्भ हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। मैत्रेय अनि पराशर मुनिको संवाद अन्तर्गत फेरि श्री मैत्रेयले भन्नुहुन्छ, हे भगवान, तपाईको भनाइबाट मैले यो जाने कि कसरी यो सम्पूर्ण जगत विष्णु भगवानको रूप हो, विष्णुमै स्थित रहेको छ, श्री विष्णुबाटै उत्पन्न भएको छ, यत्र तत्र सर्वत्र श्री विष्णु बाहेक अरू केही छँदै छैन। अब म यो सुन्न चाहन्छु कि भगवानले वेदव्यासको रूप लिएर युग युगमा कस्तो किसिमले वेदहरूलाई विभाजन गर्नुभएको छ, कसरी ज्ञानको प्रकाश गर्नुभएको छ। हे महामुनि, हे भगवान, जुन जुन युगमा जो जो वेदव्यास बने उनीहरूको तथा वेदहरूको सम्पूर्ण शाखा अनि भेदहरूको वर्णन गरेर हामीलाई ज्ञानले प्लावित गरिदिनुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय, वेदरूपी वृक्षका हजारौं शाखा यानकि भेदहरू भेटिन्छन्, तिनको विस्तारपूर्वक वर्णन गर्न त कोही पनि समर्थ छैनन्। तसर्थ संक्षेपमा श्रवण गर्नुहोस्। हे महामुनि, प्रत्येक द्वापर युगमा भगवान विष्णु व्यास रूपमा अवतीर्ण हुनुहुन्छ र संसारको कल्याणका लागि एक वेदलाई अनेक भेद गरिदिनुहुन्छ। मानिसको बल, वीर्य तथा तेजलाई अल्प जानेर उहाँ समस्त प्राणीहरूको हितका लागि वेदहरूको विभाग गर्नुहुन्छ। जुन शरीरद्वारा ती प्रभु एक वेदलाई अनेक विभाग गर्नुहुन्छ, भगवान मधुसूदनको उक्त मूर्तिको नाम, उक्त पदको नाम नै वेदव्यास रहेको छ। हे मुनि, जुन जुन मन्वन्तरमा जो जो व्यास हुन्छन् र ती जस्तो जस्तो प्रकारले वेदका शाखाहरूको विभाग गर्दछन्, त्यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोस्। यस वैवस्वत नाम गरेको मन्वन्तरको प्रत्येक द्वापर युगमा व्यास महर्षिले अहिलेसम्म पटक पटक गरेर 28 पटक वेदहरूको विभाग गरिसक्नु भएको छ। हे साधु श्रेष्ठ, जसले पटक पटक द्वापर युगमा वेदहरूका चार चार विभाग गर्नुभएको छ, ती 28 व्यासहरूको विवरण सुन्नुहोस्। पहिले द्वापर युगमा स्वयं भगवान ब्रह्माले वेदहरूको विभाग गर्नुभएको थियो। दोस्रो द्वापरको वेदव्यास प्रजापति भए, तेस्रो द्वापरमा शुक्राचार्य र चौथोमा बृहस्पति व्यास भए, पाँचौँमा सूर्य व्यास भए, छैटौँमा भगवान मृत्यु व्यास कहलिए, सातौँ द्वापरका वेदव्यास इन्द्र थिए, आठौँमा वशिष्ठ थिए, नवौँमा सारस्वत तथा दसौँमा त्रिधामा रहेका थिए, एघारौँमा त्रिशिखा, बाह्रौँमा भरद्वाज, तेह्रौँमा अन्तरिक्ष तथा चौधौँमा वर्णी नामक व्यास भए, पन्ध्रौँमा त्रयारुण, सोह्रौँमा धनञ्जय, सत्रौँमा ऋतुञ्जय र त्यसपछि अठारौँमा जय नाम गरेका व्यास भए। फेरि उन्नाइसौँमा व्यास भरद्वाज भए, भरद्वाजपछि गौतम भए तथा गौतमपति जुन व्यास भए उनलाई हरियात्मा भनेर भनिन्छ। हरियात्मापछि वाजश्रवा मुनि व्यास भए तथा उनीपछि सोमसुष्म वंशी तृष्णबिन्दु वेदव्यास कहलिए। उनीपछि भृगुवंशी ऋक्ष व्यास भए, जो पछि वाल्मीकि कहलिए। त्यसपछि मेरा पिता शक्ति यानकी व्यास भएर त्यसपछि फेरि म भएँ।
म पछि जातुकर्ण व्यास भएर त्यसपछि कृष्ण द्वैपायन, यसरी यी 28वटा व्यासहरू प्रचलित रहेका छन् र प्राचीन पनि रहेका छन्। यिनीहरूले हरेक ती कल्पका द्वापर आदि युगहरूमा एउटै वेदलाई चार चार विभाग गरेका छन्। ऋग, यजु, साम र अथर्वमा विभाग गरेर विभिन्न प्रकारका ज्ञानहरूको विस्तार गरेका छन्। हे मुनि, मेरो पुत्र कृष्ण द्वैपायन पछि आगामी यसपछि आउने द्वापर युगमा द्रोणपुत्र अश्वत्थामा वेदव्यास हुनेछन्। ओम नाम गरेको यो अविनाशी एकाक्षर नै ब्रह्म हो, भगवानको स्वरूप हो। यो बृहत तथा व्यापक छ, तसर्थ यसैलाई ब्रह्म भनिएको छ। भूर्लोक, भुवर्लोक तथा स्वर्लोक यी तिनै प्रणवरूप ब्रह्ममा नै स्थित छन् र प्रणव नै ऋक, यजु, साम तथा अथर्व रूप हुन्। तसर्थ ती ओमकार रूप परम ब्रह्मलाई कोटि कोटि नमस्कार छ, जसलाई संसारको उत्पत्ति तथा प्रलयको कारण भनिन्छ तथा महत्तत्व यानि बुद्धिभन्दा पनि परम गुह्य सूक्ष्म छ। उक्त ओमकार रूप ब्रह्मलाई कोटि कोटि नमस्कार छ। अगाध, अपार तथा अक्षय छ। संसारलाई मोहित गुण गर्ने तमोगुणको आश्रय छ तथा प्रकाशमय सत्वगुण तथा प्रवृत्तिरूप रजोगुणद्वारा सम्पूर्ण जनहरूको भोग तथा मोक्षरूप परम पुरुषार्थको कारण रहेको छ। त्यस्तो ब्रह्मलाई कोटि कोटि नमस्कार छ, जुन सांख्य ज्ञानीहरूको परम निष्ठा हो, समदमशालीहरूको गन्तव्य स्थान हो, जो अव्यक्त तथा अविनाशी छ तथा जो सक्रिय ब्रह्म भएर पनि सदैव रहनेवाला छ, जो स्वयंभू प्रधान र अन्तर्यामी बताइन्छ तथा जुन अविभाग भाग लगाउनै नसकिने दीप्तिमान सदा प्रज्वल्य यानि कि उज्यालो रहेको, कहिल्यै नघट्ने अक्षय र एउटा मात्रै रूप नभएको अनेक रूपको छ तथा जुन परमात्मा स्वरूप भगवान वासुदेव नै प्रतीकका रूपमा आएर ओम बन्नु भएको छ। उक्त ओंकार रूप ब्रह्मलाई सर्वदा नमस्कार छ। उक्त ओंकार रूप ब्रह्म अभिन्न भएर पनि आकार, अकार, उकार तथा मकारहरूले तीन भेदवाला छ। यो समस्त भेदहरूमा अभिन्न रूपले स्थित रहेको छ तथापि भेद बुद्धिले भिन्न भिन्न प्रतीत हुन्छ। उक्त सर्वात्मा ऋङ्मय, साममय र यजुर्मय छ तथा ऋग, यजु, सामको सार रूप यानि कि वेदको सार रूप ओंकार नै सम्पूर्ण ऋग्वेद आदि रूपले भिन्न हुन जान्छ र त्यही आफ्नो वेद रूपलाई विभिन्न शाखाहरूमा विभक्त गर्दछ र असङ्ग भगवान नै समस्त शाखाहरूका रचयिता तथा तिनको ज्ञान स्वरूप हुनुहुन्छ। श्री पराशर भन्नुहुन्छ, सृष्टिको आदिमा ईश्वरबाट आविर्भूत वेद ऋक, यजु आदि चार पादहरूले युक्त तथा 1,00,000 मन्त्र भएको थियो। त्यसैबाट समस्त कामनाहरूलाई दिने अग्निहोत्र आदि 10 प्रकारका यज्ञहरूको प्रचार भयो। त्यसपछि 28औं द्वापर युगमा मेरो पुत्र कृष्ण द्वैपायनले यो एकै वेदलाई चार भाग गरे। परम बुद्धिमान वेदव्यासले तिनलाई जुन प्रकारले विभाग गरे, ठिक त्यसै गरी अन्य अन्य वेदव्यासले तथा मैले पनि पहिले गरेको थिएँ। तसर्थ हे द्विज, समस्त चतुर्युगहरूमा यी शाखा भेदहरूद्वारा वेदको पाठ यस्तो हुन्छ भनेर जान्नुहोस्। भगवान कृष्ण द्वैपायनलाई तपाईँ साक्षात् नारायण नै सम्झनुहोस्, किनभने हे मैत्रेय, संसारमा नारायण बाहेक अरू को नै महाभारतका रचयिता हुन सक्दछन् र? हे मैत्रेय, द्वापर युगमा मेरो पुत्र महात्मा कृष्ण द्वैपायनले जसरी वेदहरूलाई विभाजन गरेका थिए त्यसलाई यथावत सुन्नुहोस्। जब ब्रह्माको प्रेरणाले व्यासले वेदहरूको विभाग गर्ने यानि कि विभाजन गर्न प्रारम्भ गरे, तब उनले वेदलाई अन्तसम्म अध्ययन गर्न समर्थ चार ऋषिहरूलाई शिष्य बनाए। ती मध्येमा ती महामुनिले पैलालाई ऋग्वेद, वैशम्पायनलाई यजुर्वेद तथा जैमिनीलाई सामवेद पढाए तथा ती मतिमान व्यास मध्येमा सुमन्तु नामक शिष्य अथर्ववेदका ज्ञाता भए। यी बाहेक सूत जातीय महाबुद्धिमान रोमहर्षणलाई महामुनि व्यासले आफ्नो इतिहास तथा पुराणको विद्यार्थीका रूपमा ग्रहण गरे। पूर्वकालमा यजुर्वेद एउटा मात्र थियो, त्यसलाई उनले चार विभाग गरे। तसर्थ त्यसमा चातुर्होत्रको प्रवृत्ति भयो र यो चातुर्होत्र विधिबाट नै उनले यज्ञ अनुष्ठान इत्यादिको व्यवस्था गरे। व्यासले यजुर्वेदबाट अध्वर्युको यज्ञ गराउने, ऋग्वेदबाट होतालाई, सामवेदबाट उद्गातालाई तथा अथर्ववेदबाट ब्रह्माको कर्मलाई स्थापना गरे। त्यसपछि उनले ऋग तथा यजुर्वेदहरूका मन्त्रहरूको उद्धार गरेर ऋग्वेद तथा यजुर्वेदलाई तथा सामश्रुतिहरूबाट सामवेदको रचना गरे। हे मैत्रेय, अथर्ववेदद्वारा भगवान व्यासले सम्पूर्ण राजकर्म तथा ब्रह्मत्वको यथावत व्यवस्था गरे। यस प्रकार व्यासले वेदरूपी एक वृक्षलाई चार भाग चार हाँगामा विभाजन गरिदिएर विभक्त भएका ती चारैद्वारा वेदरूपी वृक्षहरूको वन उत्पन्न भयो। हे विप्र, पहिला पहिलाले ऋग्वेदरूप वृक्षलाई दुई विभाग गरिदिएर ती दुवै शाखाहरूलाई आफ्ना शिष्य इन्द्र प्रमिति तथा बास्कललाई पढाए। त्यसपछि बास्कलले पनि आफ्नो शाखालाई चार भाग गरेर उनले बोध्य आदि आफ्ना शिष्यहरूलाई त्यो ज्ञान प्रदान गरे। हे मुने, बास्कलका शाखाका ती चारै प्रतिशाखाहरूलाई उनका शिष्य बोध्य, अग्निमाडक, याज्ञवल्क्य र पराशरले ग्रहण गरे। हे मैत्रेय, इन्द्र प्रमितिले आफ्नो प्रतिशाखालाई आफ्ना पुत्र महात्मा माण्डुकेयलाई पढाए। यस प्रकार शिष्य प्रशिष्य क्रमले ती दुईका शाखाहरू उनका पुत्र तथा शिष्यहरूका बीचमा प्रसार प्रसार हुँदै गए। यसै शिष्य परम्पराबाट नै शाकल्य वेदमित्रले उक्त संहितालाई पढेर त्यसलाई पाँच अनुशाखाहरूमा विभक्त गरी आफ्ना पाँच शिष्यहरूलाई पढाए। उनका जुन पाँच शिष्य थिए तिनको नाम थियो मुद्गल, गोमुख, वात्स्य र शालीय तथा महामति। हे मुनिसत्तम, उनका एक अर्का शिष्य शाकपूर्णले तीन वेद संहिताहरूको तथा चौथो एक निरुक्त ग्रन्थको रचना गरे। ती संहिताहरूको अध्ययन गर्ने उनका शिष्य महामुनि क्रौञ्च, वैतालिक र बलाक थिए तथा निरुक्तको अध्ययन गर्ने एक चौथो शिष्य वेद वेदाङ्गका पारगामी निरुक्तकार भए। यस प्रकार वेदरूप वृक्षका विभिन्न प्रकारका शाखा प्रतिशाखाहरूबाट अनुशाखाहरूको फेरि उत्पत्ति भयो। हाँगा बिगा मुनाहरू पलाउँदै पलाउँदै गए। हे द्विजोत्तम, बास्कलले अरू पनि तीन संहिताहरूको रचना गरे। उनका संहिताहरू पढ्ने शिष्य कालायनी, गार्ग्य तथा कथाजव थिए। यस प्रकार जसले ती संहिताहरूको रचना गरे ती बर्हिच भनिए। श्री पराशरले भन्नुहुन्छ, हे महामुने, व्यासका शिष्य वैशम्पायनले यजुर्वेद रूपी वृक्षलाई 27 शाखाहरूमा रचना गरेर उनले आफ्ना शिष्यहरूलाई पढाए तथा शिष्यहरूले पनि क्रमशः ग्रहण गरेर त्यो आद्य ज्ञान विस्तार हुँदै हुँदै गयो। हे द्विज, तिनका एक परम धार्मिक तथा सदैव आफ्ना गुरुका सेवामा तत्पर रहने शिष्य ब्रह्मरातका पुत्र याज्ञवल्क्य नाम गरेका महान तपस्वी ऋषि थिए। एक समयमा समस्त ऋषिगणले मिलेर यो नियम गरे कि जो कोही महामेरु नाम गरेको यो पर्वत स्थित हाम्रो यो समाजमा सम्मिलित हुँदैन त्यसलाई 7 रातभित्र ब्रह्म हत्या बराबरको पाप लाग्नेछ। ए द्विज, यस प्रकार मुनिहरूले पहिले जुन समयलाई नियत गरेका थिए त्यसलाई केवल एक वैशम्पायनले नै अतिक्रमण गरिदिए। यस पश्चात उनले भुलवश खुट्टाले छोएका आफ्ना भान्जाको झुक्किएर हत्या भयो। त्यसपछि उनले आफ्ना शिष्यहरूलाई भने, हे शिष्यगण, तिमीहरू सबैजना कुनै प्रकारको विचार नगरी मेरा लागि ब्रह्महत्या दूर गर्ने व्रत गर, किनकि मैले जानेर यो गरेको होइन। मलाई त्यो श्राप लागेको कारणले गर्दा अन्जानमा यो भयो। अब म यो पापबाट निवृत्ति चाहन्छु, पापबाट म मुक्त हुन चाहन्छु। त्यसपछि याज्ञवल्क्य भन्दछन्, भगवान, यी सबै ब्राह्मण अत्यन्त निस्तेज छन्, यिनीहरूलाई कष्ट दिनुपर्ने के नै आवश्यकता छ र? म एक्लै यो व्रतको अनुष्ठान गर्नेछु। यसबाट गुरु वैशम्पायनले क्रोधित भएर महामुनि याज्ञवल्क्यसित भने, हे ब्राह्मणहरूलाई अपमान गर्नेवाला, तिमीले मसित जे जति पढ्यौ त्यो सबै त्यागिदेऊ। तिमीले जसरी यी अरू सबैलाई अपमान गरेका छौ त्यो मेरा लागि सह्य छैन।
तिमी समस्त मेरा शिष्य द्विज श्रेष्ठहरूलाई निस्तेज बताउँदैछौ। मलाई तिमी जस्ता आज्ञा भङ्ग गर्ने शिष्यको कुनै प्रयोजन छैन। तब विनीत भएर याज्ञवल्क्यले भने, हे द्विज, मैले त भक्तिवश तपाईंसित यस्तो भनेको थिएँ, मैले प्रेमपूर्वक भनेको थिएँ, गुरु म आफै गर्छु नि भनेको थिएँ। मलाई पनि तपाईंसित कुनै प्रयोजन छैन, लिनुहोस्। मैले तपाईंसित जे जति पढेको थिएँ, जे जति ज्ञान लिएको थिएँ, हजुरले मागिसकेपछि बुझाउनु मेरो कर्तव्य हुन्छ। यति भनेर याज्ञवल्क्यले रगतले भरिएको मूर्तिमान यजुर्वेद वमन गरेर उनलाई दिए अनि स्वेच्छानुसार त्यहाँबाट हिँडे। हे द्विज, याज्ञवल्क्यद्वारा वमन गरिएको उक्त यजु श्रुतिहरूलाई अन्य शिष्यहरूले तित्रा भएर ग्रहण गरे। तसर्थ ती सबै तैत्तिरीय भनिए। हे मुनिसत्तम, जुन विप्रगणले गुरुको प्रेरणाले ब्रह्महत्या विनाशक व्रतको अनुष्ठान गरेका थिए, ती सबै व्रताचरणको कारण यजुः शाखाध्यायी चरकाध्वर्यु भए। त्यसपछि याज्ञवल्क्यले पनि यजुर्वेदको प्राप्तिको इच्छाले प्राणहरूलाई संयम गरी संयम चित्तले भगवान श्री सूर्यनारायणको स्तुति गर्न लागे, तपस्यामा लीन हुन लागे। याज्ञवल्क्यले भन्दछन्, अतुलित तेजस्वी मुक्तिका द्वार स्वरूप तथा वेदत्रय रूप तेजबाट सम्पन्न एवं ऋक यजु तथा साम स्वरूप सविता देवयानकी सूर्यलाई कोटि कोटि नमस्कार छ। जो अग्नि तथा चन्द्रमा रूप जगतका कारण तथा सुषुम्न नामक परम तेजलाई धारण गर्नेवाला हुनुहुन्छ, ती भगवान भास्करलाई नमस्कार छ। कला काष्ठा निमेषादि काल ज्ञानका कारण तथा ध्यान गर्न योग्य परब्रह्म स्वरूप विष्णुमय श्री सूर्यदेवलाई कोटि कोटि नमस्कार छ। जो आफ्ना किरणहरूद्वारा चन्द्रमालाई पोषित गर्दै देवताहरूलाई तथा स्वधारूप अमृतबाट पितृगणलाई तृप्त गर्दछन्, ती तृप्तिरूप सूर्यदेवलाई कोटि कोटि नमस्कार छ। जो हिउँ जल तथा उष्णताका कर्ता शीत वर्षा तथा गर्मी आदि ऋतुहरूका कारण हुनुहुन्छ तथा जगतको पोषण गर्नेवाला हुनुहुन्छ, ती भूत वर्तमान र भविष्यतमा रहने त्रिकाल मूर्ति विधाता भगवान सूर्यलाई कोटि कोटि नमस्कार छ। जो जगतपति यो सम्पूर्ण जगतको अन्धकारलाई हटाउनुहुन्छ, ती सत्वमूर्तिधारी विवस्वान सूर्यलाई कोटि कोटि नमस्कार छ। जो नौदायसम्म मनुष्य सत्कर्ममा प्रवृत्त हुन सक्दैन तथा जल पनि शुद्धिको कारण हुन सक्दैन, ती भगवानलाई नमस्कार छ। जसको किरण समूहको स्पर्श पाएर विश्व कर्म अनुष्ठानका लागि योग्य हुन्छ, ती पवित्रताको कारण शुद्ध स्वरूप सूर्यदेवलाई नमस्कार छ। भगवान सविता सूर्य भास्कर तथा विवस्वानलाई नमस्कार छ। देवता आदि समस्त भूतहरूका आदि भूत आदित्य देवलाई बारम्बार नमस्कार छ। जसको प्रकाशै प्रकाशले बनेको तेजमय रथ छ, प्रज्ञा यानकी ज्ञानका झण्डाहरू छन्, जसले छन्द अनुसारका अमर घोडाहरूलाई वहन गर्दछन् तथा जो सम्पूर्ण त्रिभुवनलाई प्रकाशित गर्ने नेत्र यानकी आँखा जस्तै छन्, ती सूर्यदेवलाई म नमस्कार गर्दछु। श्री पराशरले भन्नुहुन्छ, उनले यस्तो प्रकारले स्तुति गरेपछि भगवान सूर्य घोडाको रूपमा प्रकट भएर भन्न थाल्नुभयो, हे तपाईँ आफ्नो अभीष्ट वर माग्नुहोस्। त्यसपछि याज्ञवल्क्यले उहाँलाई प्रणाम गरेर भने, हजुर मलाई ती यजुश्रुतिहरूको उपदेश गर्नुहोस् जसलाई मेरा गुरुले पनि जान्नुभएको छैन। उनले यसो भनेपछि भगवान सूर्यले उनलाई आयातयाम नाम गरेको यजुश्रुतिहरूको उपदेश दिए, जसलाई उनका गुरु वैशम्पायनले पनि जान्दैनथे। हे द्विजोत्तम, ती श्रुतिहरूलाई जुन प्रकारका विद्वान जनहरूले उनका शिष्यहरूले पढेका थिए ती बाजी नामले विख्यात भए, किनभने त्यसलाई उपदेश गर्दा सूर्य पनि अश्वरूप भएका थिए। हे महाभाग, ती बाजी श्रुतिहरूका काण्वादि 15 शाखाहरू छन्। ती सबै शाखाहरू महर्षि याज्ञवल्क्यद्वारा प्रवृत्त भएको बताइन्छ। यसरी याज्ञवल्क्यको परम कठिन परिश्रमबाट त्यो महान ज्ञान सम्पूर्ण जनहरूका साथमा पुग्दो भयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा हाम्रो पुनः भेट हुने नै छ। नमस्कार।